सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो युट्युब च्यानलमा आज फेरि पनि म स्वागत गरिरहेको छु। आजको दिन चाहिँ फेरि पनि म दुईवटा कम्पनी मलेसियाको फ्री भिसा फ्री टिकटको लिएर आएछु र एकवटा साउदीको कम्पनीको म डिमान्ड चाहिँ लिएर आएछु। यदि तपाईहरू साउदी अथवा मलेसिया जान चाहनुहुन्छ भने मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने यो भिडियोमा म सम्पूर्ण जानकारी दिने गर्छु। र मेरो युट्युब च्यानलको माध्यमबाट यो भिडियो हेर्दै हेर्नुहुन्छ भने र तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाई मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब कुरो गरौँ हामी कम्पनीको। सबभन्दा पहिला चाहिँ साउदीको कम्पनीको मैले कुरो गर्न गइरहेको छु। यसको मासिक तलब हेर्दाखेरि 2000 केडी रहेछ। अब नेपाली पैसा हेर्दाखेरि तपाईलाई 72,000 सम्म तपाईले यो कम्पनीमा चाहिँ कमाउन सक्नुहुन्छ। अब यो कुन कम्पनी हो र यो कम्पनीमा कुन कुन पदको लागि चाहिँ वर्कर माग गरिएको छ, हामी विस्तार रूपमा जानौँ। सबभन्दा कम्पनीको लट नम्बर हेर्दाखेरि 315722 रहेछ। यसको अप्रुभल डेट हामीले हेर्दाखेरि 2081 9 महिना 7 गतेतिर भएको हो। यो कम्पनीको नाम हेर्दाखेरि Golden Rabbit Company for Maintenance and Cleaner रहेछ। यो चाहिँ रियाद सहरमा पर्छ यो कम्पनी। यो कम्पनीमा एकजना सेफको लागि चाहिँ डिमान्ड आएछ र यसको सेलेरी हेर्दाखेरि 2000 केडी र नेपाली पैसा हेर्दाखेरि हामीले 72,260 रुपियाँ परिरहेछ। र अर्को रहेछ किचन वर्कर, जुन चाहिँ यसमा किचन वर्करको लागि 4 जनालाई माग गरिएको छ र किचन वर्करको लागि 1000 केडी रहेछ, जुन हामीले नेपाली पैसालाई हेर्दाखेरि 36,000 रुपियाँ भइरहेछ। यो कम्पनीको सुविधा हेर्दाखेरि जुन चाहिँ ओभर टाइम छ त्यो कम्पनी अनुसार हुनेछ र प्रत्येक दिन अथवा दैनिक दिन हामी काम गर्नुपर्ने 8 घन्टा हो र हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्छ, एक दिन चाहिँ बिदा हुन्छ र वार्षिक बिदा भनेको कम्पनी अनुसार हुन्छ। तर यो कम्पनीले वर्करहरूलाई खाना बस्न चाहिँ फ्री दिएछ। यो कम्पनीमा जाँदाखेरि तपाईलाई 2 वर्षको चाहिँ भिसा लाग्ने गरिन्छ। र अब कुरो गरौँ हामी फ्री भिसा फ्री टिकट, जुन चाहिँ यो मलेसियाको रहेछ। अब मलेसियाको कम्पनीमा हामी कुरो गर्दाखेरि फ्री भिसा फ्री टिकट हो, यसमा शून्य लागत र जिरो कस्ट। अब मलेसियाको कम्पनी कुरो कम्पनी लाइनमा चाहिँ मलेसिया अहिले खुला गरिएको छैन, कुनै कुनै प्लेटफर्ममा चाहिँ मलेसिया खुला गरिएको छ। तर अहिले चाहिँ जुन डिमान्ड आएछ त्यो चाहिँ प्लान्टेसनको लागि मात्रै हो र प्लान्टेसनमा यदि तपाईले जान चाहनुहुन्छ भने यो भिडियो पनि हेर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। अब मलेसियाको कम्पनीको कुरो गर्दाखेरि जुन मलेसिया कम्पनीबाट डिमान्ड आएछ त्यसको लट नम्बर हेर्दाखेरि हामीले 315232 रहेछ र यसको अप्रुभल डेट चाहिँ 2081 9 महिना 8 गते भएको छ। यो कम्पनीको नाम हेर्दाखेरि सुबर केकर रहेछ, जुन चाहिँ यो कम्पनीले प्लान्टेसन वर्करको लागि मात्रै माग गरिएछ र सेलेरीको कुरो गर्दाखेरि 1500 बेसिक हुनेछ। यो कम्पनीमा चाहिँ प्लान्टेसन वर्करको लागि मात्रै अहिले माग गरिएको छ। अब प्लान्टेसन वर्करमा जाँदाखेरि हामीलाई के कस्ता काम हुन्छ र के काम हुन्छ भने म पुरै यो भिडियो मार्फत म तपाईहरूलाई जानकारी गराउनेछु। यदि तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेरियो भने तपाईहरू प्लान्टेसनमा के कस्ता कामहरू हुन्छ र के काम हुन्छ भनेर सबै जानकारी तपाईहरूले पाउन सक्नुहुन्छ। अब यो कम्पनीमा तपाईले जाँदाखेरि यो कम्पनीले प्लान्टेसन वर्करको लागि 100 जना पुरुषलाई माग गरिएको छ र महिला सङ्ख्या हेर्दाखेरि यसमा महिलाको काम हुँदैन, किनभने प्लान्टेसन काममा जाँदाखेरि प्लान्टेसन काममा धेरै मेहनतको काम हुन्छ, त्यही भएर यसमा महिलाको काम हुँदैन। र प्लान्टेसन काममा जाँदाखेरि तपाईलाई प्रत्येक दिन चाहिँ 25 केजी लिएर तपाईले 35 केजीसम्म भारी उचाल्नुपर्छ। तर प्लान्टेसन काममा जाँदाखेरि तपाईले सजिलो काम हुँदैन, धेरै दुःख र कष्टको काम हुन्छ, किनभने धेरै करहुङ्गो काम यसमा पाइन्छ। र प्लान्टेसन काममा जाँदाखेरि तपाईले कम्पनीभित्र होइन जङ्गलको बिचमा गएर तपाईले काम गर्नुपर्छ। यदि तपाईले प्लान्टेसन काममा जाँदै हुनुहुन्छ भने तपाई होसियारीको साथमा जानुहोला। तर प्लान्टेसन काममा जाँदाखेरि हामीलाई कति पैसा कमाइ हुन्छ महिनाको, प्रत्येक महिना चाहिँ 50,000 सम्म हामीले कमाउन सक्छौँ। र यो कम्पनीमा जाँदाखेरि तपाईले 8 घन्टादेखि 10 घन्टासम्म तपाईले काम गर्नुपर्छ। यो कम्पनीमा जाँदाखेरि तपाईलाई प्रत्येक दिन चाहिँ तपाईले 10 घन्टा अनिवार्य रूपमा तपाईलाई काम गर्नुपर्छ। र यो कम्पनीमा जाँदाखेरि तपाईहरूले पैसा तिरेर नजानुहोला। यदि तपाईहरूसँग कुनै पनि एजेन्टले पैसा माग्यो भने तपाईले पैसा तिरेर नजानु। प्लान्टेसन काममा चाहिँ शून्य लागतमा मलेसिया चाहिँ आउन सक्नुहुन्छ। हामीले यो दुईटै कम्पनीको अन्तर्वार्ता हेर्दाखेरि हामीलाई 2081 पुस महिना 6 गते हुनेछ। अङ्ग्रेजी डेटमा हेर्दाखेरि हामीलाई 2024 डिसेम्बर महिना 31 गते हुनेछ। र यो दुईटै कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा गएको हो त? मेन्सुल इन्टरनेसनल प्राइभेट लिमिटेडमा गएको हो। र यो मेन पावरको एड्रेस हेर्दाखेरि हामीलाई धुमब्राही काठमाडौँमा रहेछ। टेलिफोन नम्बर हेर्दाखेरि 014525081 रहेछ। मोबाइल नम्बर चाहिँ 9860612206 रहेछ र अर्को मोबाइल नम्बर चाहिँ 9852059259 रहेछ। फ्याक्स नम्बर हेर्दाखेरि तपाईले यहाँ फ्याक्स नम्बर र इमेल नम्बर तपाईले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को कम्पनीतर्फ लागौँ। मलेसियाको प्लान्टेसन कम्पनीमा यो कम्पनी चाहिँ टपमा आउँछ। सबभन्दा राम्रो कम्पनी भनेको प्लान्टेसनको यो कम्पनी हो। यो कम्पनीको लट नम्बर हेर्दाखेरि हामीलाई 315491 रहेछ र यो कम्पनीका डिमान्ड चाहिँ 2081 9 महिना 5 गते चाहिँ नेपालमा डिमान्ड भएको। अब यो कुन कम्पनी हो त? यो कम्पनीको नाम चाहिँ फेल्डा प्लान्टेसन म्यानेजमेन्ट रहेछ। यो कम्पनीमा चाहिँ प्लान्टेसनको लागि 106 वटा वर्करलाई माग गरिएको छ। यसमा पनि महिलाको संख्या छैन। अब मासिक तलब हेर्दाखेरि हामीलाई 1500 बेसिक हुनेछ। 1500 बेसिकलाई अहिले जोड्दाखेरि हामीले 45,000 रुपियाँ भइरहेछ। यो कम्पनीमा पनि तपाईले प्रत्येक दिन चाहिँ 8 घन्टादेखि 10 घन्टासम्म तपाईले काम गर्नुपर्छ र यो दुईटै कम्पनीमा तपाईलाई बस्ने सुविधा छ तर खाने सुविधा छैन। तपाई आफैले बनाएर खानुपर्छ र करार अवधि हेर्दाखेरि हामीले 2 वर्षको हुनेछ। र अब म जाँदा जाँदै फेरि पनि भन्छु, यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाई मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म बिदा माग्छु त नमस्ते।